दर्शकबिन, बुहारी भाग 289 मा भने राम, कमला र मुनाको जित हुँदै गर्दा को को खुसी हुनुभयो त दर्शकबिन? पक्कै पनि सबैजना खुसी हुनुभयो होला हैन? आउने भाग आजको 290 कस्तो भएर आउला त दर्शकबिन? अनि अब के हुन्छ त? कथामा राम, मुना र कमलाको जित भएसँगै के अब साँच्चीकै सिर्जनाको पनि जित हुन्छ त? सिर्जना वास्तवमा कहाँ गएकी छिन् त? अनि सिर्जनालाई किन श्रुतिले बिक्री गरेकी थिइन्? यहाँ कि उनलाई अवैध तरिकाले त्यो घरबाट हराएकी थिइन् त दर्शकबिन? आउनुहोस् आजको केही पूर्व अनुमान योग्य यहाँ कि रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। दर्शकबिन, लामो समयदेखि कथामा भने दुर्गा आमाले ठुलो षड्यन्त्रको जाल फिजाइरहेकी थिइन्, जुन जालमा भने कमला, मुना र रामलाई उनले दुःख दिने प्रयास मात्र गरेकी थिइन्, तर उनले जित्न भने सकेकी थिइन्। रामलाई कुनै पनि हालतमा जिउँदो देख्न नचाहने दुर्गाले आज अन्ततः कानुनको हतकडी उनको हातमा नै लगाएर त्यो बन्द कसकटी देख्नुपर्ने स्थिति बनेको छ। जसरी उनले आफ्नो श्रीमानलाई मार्न लगाएर दोस्रो श्रीमान जितबहादुरलाई अँगालेकी थिइन्, यहाँ कि मुनालाई आफ्नो बाबाको त्यो प्रेमबाट टाढा राखेकी थिइन्। अनि तिनै मुना र कमलामाथि उनले यस्तो खालको अवैध जाल बुनिन् कि उनले आफ्नै छोरीसम्म नभनेर आफ्नै छोरीलाई गुन्डाहरू प्रयोग गरेर दुःख दिने काम गरे। दुर्गा आमाले पक्कै पनि राममाथि जित चाहँदै गर्दा उनलाई भने रामले आज परास्त गरिसकेका छन् कि उनको त्यो खेलमा भने राम र कमला मुनाको जित भएको छ। त्यो जितमा भने रूपाको निकै महत्त्वपूर्ण भूमिका रहेको छ, किनकि उनले आफूलाई विगतका दिनमा राम र कमलाले लगाएको त्यो गुण भने रूपाले आज यसरी तिरेकी छिन् कि त्यो गुणको साँच्चीकै कसैले प्रशंसा नै गर्न सक्दैन होला। रूपाको त्यो सहयोगले आज राम र कमलाले आफ्नो जिन्दगी पुनर्मिलनमा आएका छन् र पाएका पनि छन्, किनकि उनीहरूले साँच्चीकै अब यो हाम्रो मिलन हुँदैन होला भन्ने सोचिरहेका थिए। कसैलाई पनि लागिरहेको थियो कि रामको जित अब हुन सक्दैन, किनकि राम त्यो अस्पतालको बेडमा थिए र जुन अस्पतालमा उनी बोल्न र सास फेर्न पनि गाह्रो भइरहेको थियो। रामका दाई रमेश जसले रामको सधैँ जसो चियो र चासो गर्दै रामलाई ठुलो सहयोग पुर्याउँछन्, यहाँ कि दाजुभाइको नाता कस्तो हुन्छ भन्ने कुरालाई उनले सजिलै बुझाइदिन्छन्, ताकि रमेश र रामको यो दाजुभाइको भाइचारा सम्बन्धले हामी आम दर्शकहरूका लागि पनि प्रेरणा दिने गर्दछ। हामी पक्कै पनि दाजुभाइ बिचमा असल सम्बन्ध कायम रहन जरुरी छ। यस्तै सुशीला यहाँ कि रमिलाहरूको त्यो भूमिका पनि अतुलनीय नै देखिन्छ, किनकि जहिले पनि उनीहरू राम दाईको भलाइ मात्र चाहन्थे, किनकि रामको बुवा बुढो भइसकेका छन्। त्यो बुढो भएको अवस्थालाई सहज बनाउनका लागि त्यो घरमा भने कमला, मुना र रामको साह्रै खाँचो पर्ने गर्दथ्यो। तर श्रुति, मालती र दुर्गा आमाको त्यो खेलले भने रामका बुवालाई साह्रै पीडादायक बनायो। यसरी पीडा दियो कि जुन पीडा उनीहरूलाई सम्हाल्न नै गाह्रो भयो। र त आज उनीहरूले खुसीको दिन भेटेका छन्, किनकि त्यो तारे भिरको छेउमा जोगीहरूको भेषमा आश्रम बनाएर रामले नौ नौजना महिला दिदीबहिनीहरूसँग त्यस्तो खालको बदला लिन पुगे र जुन बदलाले आज दुर्गा आमाको यात्रा जेलसम्म पुगेको छ। यो जेलसम्मको यात्रा पुग्दै गर्दा भने त्यहाँ विभिन्न खालका परिस्थिति निर्माण भएका थिए। यहाँ कि अन्ततः कमला र मुनाको विवाह गराउनु पर्ने स्थिति बन्यो र त्यो विवाह गराउँदै गर्दा सिन्दुर सिउँदोमा पुग्दै गर्दा भने त्यहाँ रामको आगमन हुन्छ, रूपाको आगमन हुन्छ, जसले दुर्गा आमा, मालती र श्रुतिका सारा होस हवास उठ्छ अनि अब रामको जित सुरु हुन्छ। र यो सँगै सिर्जनालाई पनि अब पक्कै पनि न्याय मिल्नेछ। यहाँ कि पूजाले पनि न्यायको अनुभूति गरिसकेकी छिन्, किनकि जो बिके र विशालबाट पीडित उनैले आज उनीहरूको बदला लिन पाए, ताकि आज उनीहरूलाई शान्ति मिलेको छ। दर्शकबिन, बुहारी सिरियल यो काल्पनिक कथा मात्र हो। मनोरञ्जनको प्रमुख माध्यम आम दर्शकहरूको रोजाइ बुहारी सिरियल जो रामचन्द्र बोहराद्वारा निर्देशन र निर्माणमा रहेको छ। OSR डिजिटलबाट प्रसारण हुने यस सिरियल हामी आम दर्शकहरूका लागि साह्रै रमाइलो बनेको छ। यहाँ कि हामीले मनोरञ्जन लिने गर्दछौँ।
त्यसैको यो रिभ्यू मात्र हो दर्शकवृन्द। यदि तपाईँलाई हाम्रो रिभ्यू एपिसोडमा केही कुराहरू मनपर्छ यहाँ कि हाम्रो च्यानललाई पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलबाट प्रसारण हुने प्रत्येक रिभ्यू एपिसोड हेर्न पनि नभुल्नुहोला र हामी समसामयिक नेपाली सिरियलका रिभ्यू ल्याउने गर्दछौँ। आजलाई भने हाम्रो सिरियल रिभ्यू यति नै। अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।